इन्टरनेट मार्फत यो सेवा हेरिराख्नुभएकाहरू साथै मण्डली परिवार सबैलाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। एका देशमा आकाश भन्ने मानिस थियो है, अनि यो मानिस समाज सेवा गर्दथ्यो। ऊ समाज सेवा गर्ने अनि उसको कामहरू एकदमै राम्रो भइराखेको थियो अनि उसको बारेमा बाहिर समाजमा पनि राम्रो चर्चाहरू भइराखेको थियो, मान्छेहरूले गुणगान गर्दै थिए। तर कतिचोटि यसलाई आर्थिक अवस्थाले पनि समस्याहरू परेको थियो अनि यसरी उसको कामहरू अगाडि बढ्दै थियो। एक दिन यो मानिसको अफिसमा एकजना मानिस यसलाई भेट्न आयो आकाशलाई। अनि सुरक्षा गार्डले फोन गर्यो, तपाईँलाई भेट्न मानिस आउनुभएको छ। अनि उसले भने भित्रै पठाइदिनुहोस् मेरै अफिसमा। अनि त्यो मानिस भित्र अफिसमा गयो। अनि अफिसमा गएपछि उसले त्यो मानिसलाई आकाशले अभिवादन गर्यो अनि एकछिन यहाँ बस्दै गर्नुहोस्, म एकछिन मेरो सानो काम छ, म सिद्ध्याएर आइहाल्छु भनेर उसले समय लिएर ऊ अफिसको काममा गयो। अनि गर्दै थियो, काम गर्दै सुरुमा त उसले त बिर्सेछ यो मान्छेलाई कुराइराखेको छु भनेर। एक घन्टापछि पो झसङ्ग भएछ, ओहो मैले त एउटा मान्छेलाई कुराइराखेको छु, म छोटो समयमा आइहाल्छु भनेको त एक घन्टा बितिसकेछ। अनि हतारिँदै दौडिँदै त्यो मान्छेलाई भेट्न गयो, माफ गर्नुहोस् मैले तपाईँलाई अघि नै भेट्नुपर्ने थियो, मैले ढिला भयो भन्दै उसले क्षमा माग्दै अनि के कति कारणले आउनुभएको थियो भनेर कुराकानी अगाडि बढाए। अनि कुराकानीको सिलसिलामा यो मान्छेले भनेछ, म तपाईँलाई भेट्न आएको, मैले तपाईँको कामको विषयमा सुनेको थिएँ, तपाईँले समाजसेवामा धेरै राम्रा कामहरू गरिराख्नु भएको रहेछ, अनि तपाईँका कामहरू म कति ठाउँमा जाँदा पनि देखेको थिएँ, अनि म तपाईँलाई आर्थिक रूपमा केही सहयोग गर्न चाहन्छु, त्यसकारण म त्यसको लागि आएको र मैले तपाईँलाई दिनको लागि यो एक करोडको चेक लिएर आएको छु, यो तपाईँलाई दिन आएको भनेर यो मान्छेले भनेछ। त्यति बेला यो आकाशलाई त छाँगाबाट झरे जस्तो भएछ, यस्तो मेरो हित गर्नलाई, यस्तो मेरो सहायताको लागि आएको मान्छेलाई मैले एक घन्टा त्यत्तिकै कुराएर राखेँ भनेर उसलाई एकदमै पछुतो भएछ। थुकथुक मान्दै माफ गर्नुहोस् मैले भन्दै उसले एक प्रकारले आफ्नो ग्लानि व्यक्त गरेछ। आज कति क्रिस्चियनहरूले यो आकाशले आफ्नो हित गर्न आउने मानिसलाई त्यत्तिकै कुराएर राखेर व्यवस्था गरेको जस्तै आज धेरै क्रिस्चियनहरूले पनि पवित्र आत्मालाई आफ्नो जीवनको एउटा कुनामा यसरी नै थन्काएर राखेका छन्। पवित्र आत्मा तपाईँ यहीँ बस्दै गर्नुहुन्छ, म चाहिँ काम गर्दै गर्छु भनेर व्यस्त भएर आफै चाहिँ व्यस्त भइरहेछन् अनि पवित्र आत्मालाई आफ्नो जीवनमा काम गर्न दिइराखेका छैनन्। अनि मण्डली इतिहासमा हामीले हेर्दै गयो भने यसको ठुलो असरहरू हामी देख्न सक्छौँ। आज म तपाईँहरूसँग हाम्रो जीवनमा पवित्र आत्माको भूमिका भन्ने विषयमा चर्चा गर्न गरेछु। हाम्रो व्यक्तिगत जीवनमा पवित्र आत्माको भूमिका, the role of the Holy Spirit in our personal life भन्ने विषयमा म आज तपाईँहरूको बिचमा चर्चा गर्न गइराखेको छु। पवित्र आत्माले यदि कुनै क्रिस्चियनको जीवनमा प्रभुत्व गर्न पाउनु भएन भने त्यो क्रिस्चियनले पाउने आशिषबाट ऊ वञ्चित भएको हुन्छ। जसरी यो मानिसले यो आकाशलाई हित गर्नको लागि उसलाई सहयोग गर्न आएको थियो, यदि व्यवस्था गरेर अझै कुरा आएको भए यो मान्छे जान्थ्यो, उसले कहिले पनि त्यो प्राप्त गर्न सक्ने थिएन। अनि आज कति क्रिस्चियनहरूले जानेर नजानेर, कतिले यो सत्यता बुझेर व्यवस्था गरेर पनि पवित्र आत्माको भूमिका आफ्नो जीवनमा जस्तो हुन दिनुपर्ने नदिएको कारणले गर्दा धेरैको जीवन आज सुक्खा छ। धेरैको क्रिस्चियन जीवन आज रमाइलो हुनुपर्ने रमाइलो हुन सकेको छैन। धेरै प्रकारको एउटा उराट लाग्दो जीवन नै कतिले बिताइराखेका हुन्छन् प्रभुलाई पाएर पनि। अनि पवित्र आत्माको भूमिका एकदमै महत्त्वपूर्ण छ। मण्डली इतिहासलाई हेऱ्यौँ भने हामी के पाउँछौँ भने पहिलो शताब्दीमा पवित्र आत्माको काम मण्डलीमा एकदमै प्रबल थियो। विश्वासीहरूको मन एकै हुन्थ्यो, एकै मनका एकै सङ्गतिका भएर प्रभुको आराधना, प्रशंसा, जोस, उत्साह थियो। मण्डली वृद्धि 3000बाट 5000, 8000 हुँदै यसरी वृद्धि भएको हामी पाउँछौँ। तर समय बित्दै गयो, दोस्रो, तेस्रो, चौथो शताब्दीमा आउँदा मण्डलीले पवित्र आत्माको कामलाई निभाएर राख्यो। बिस्तारै पवित्र आत्माको कामलाई व्यवस्था गर्दै गएको हामी पाउँछौँ। अनि 476देखि 1500 वर्षको समय अवधि हो, इस्वीसम्म 476देखि 1500को समय अवधि, करिब 1000 भन्दा अझ बढी समय यो वर्ष चाहिँ मण्डली इतिहासमा के लेखिएको छ भने अँध्यारो युग, डार्क एज। किन यो अँध्यारो युग भयो? मण्डली त ज्योति दिने मण्डली हो, प्रभुलाई पाएकाहरू त ज्योतिका सन्तानहरू हुन्, तर किन इतिहासले आज अँध्यारो युग भनेर लेखिदियो 1000 वर्ष समयलाई? कारण यही हो, मण्डलीले पवित्र आत्मालाई आफ्नो जीवनमा, मण्डलीको जीवनमा जसरी काम गर्न दिनपर्ने त्यसरी दिएन।
मण्डली आफ्नै तरिकाले चल्यो, संसार मण्डलीमा प्रवेश गर्यो। पवित्र आत्माले के गर्नुहुन्छ, उहाँ को हुनुहुन्छ, उहाँलाई मैले कसरी काम गर्न दिनुपर्छ भन्ने कुरालाई व्यवस्था गर्दै गएको हामी पाउँछौँ। अनि 16औं शताब्दीमा आएपछि मार्टिन लुथर, जसले मण्डलीमा एउटा सुधार ल्याउने काम गरे र मण्डलीलाई धर्मशास्त्रबाट बाहिर गएको मण्डलीलाई धर्मशास्त्रमा ल्याउने काम गरेको उन मार्टिन लुथर र उनका सहयोगीहरूले यो भूमिका निभाए, जसलाई अनि मण्डलीको सुधारको युग सुरु भयो। हामी प्रोटेस्टेन्टहरू भनेर हामी आफैलाई भन्छौँ। यो चाहिँ त्यो अँध्यारो युगबाट अब मण्डलीलाई फेरि वचनतर्फ ल्याउने काम भएको हामी पाउँछौँ। तरै पनि पवित्र आत्माको काम जसरी मण्डलीमा हुनुपर्ने भएको थिएन। अनि 18औं शताब्दीमा जोन वेस्लीले को प्रचारद्वारा मण्डलीमा केही जागृतिको कामहरू, जागृतिको प्रचारहरू भएको हामी इतिहासमा पाउँछौँ। र 1900 शताब्दीमा अथवा 1830औँमा प्रेसबिटेरियन चर्चका एकजना सेवक एडवर्ड इरिभङ भन्ने व्यक्तिले उनले पवित्र आत्माको विषयमा, अन्य भाषाको विषयमा प्रचार गर्न सुरु गरेको हामी इतिहास पाउँछौँ। अनि उनको प्रचारद्वारा लन्डनमा भएका मण्डलीहरूमा एउटा जागृति आएको पनि हामी पाउँछौँ। तर दुःखको कुरो, उनले पवित्र आत्माको शिक्षा दिए भनेको कारणले गर्दाखेरि उनलाई मण्डलीबाट निष्कासन गरिएको थियो। त्यस्तो युग पनि थियो। प्रभुको आत्माको काम हुँदा देख्दा देख्दै पनि आफ्नो सिद्धान्तमा अडिग भएर त्यो बेलाका अगुवाहरूले त्यो सेवकलाई निष्कासन गर्ने काम गरे। अनि यही 19औं शताब्दीको अन्त्यतिरमा हामी अर्को एकजना व्यक्ति इतिहासमा पाउँछौँ, मेथोडिस्ट प्रचारक फोबे पाल्मर। उनको प्रचारद्वारा अमेरिका, इङ्ल्यान्डमा पवित्रताको जागृति, होलिनेस रिभाइभल आएको हामी पाउँछौँ। उनले मण्डलीमा पवित्रता हुन पर्यो भनेर पवित्रतालाई जोड दिएको कुराहरू हामी पाउँछौँ। अनि 20औं शताब्दीमा आइसकेपछि हामीले यहाँ एउटा व्यक्तिको नाउँ पाउँछौँ जसको नाउँ चाहिँ हो चार्ल्स फक्स पाराम। उनले अमेरिकाको टोपेकाको क्यान्सासमा एउटा बेथेल बाइबल स्कुल सुरु गर्छन्। अनि त्यहाँका विद्यार्थीहरूलाई पवित्र आत्माको विषयमा अध्ययन गर्नलाई उनले भन्छन्, प्रेरितको पुस्तक अध्ययन गर्नलाई उनले भन्छन्। अनि ती विद्यार्थीहरूले एक दिन आधा रातको प्रार्थना गरिरहेको समयमा पवित्र आत्मा ओर्लेर आउनुहुन्छ। अनि यो आग्नेस ओजमन भन्ने पवित्र आत्माले भरिएर अन्य भाषामा बोल्ने कामहरू हुन्छ। त्यहाँ एउटा जागृतिको सुरुवात हुन्छ। पछि गएर यी सबै विद्यार्थीहरू आत्माले भरिन्छन्। यो प्रिन्सिपल पनि ऊ आफै पनि पवित्र आत्माले भरिन्छ। अनि एउटा आत्माको जागृतिको सुरुवातको केही अंशहरू हामी यहाँ पाउँदछौँ। अनि यही पारामले फेरि अमेरिकाकै टेक्सासको हस्टन भन्ने ठाउँमा उनी त्यहाँ सरेर जान्छन्। अनि त्यहाँ पनि उनले बाइबल स्कुल सुरु गर्छन्। अनि त्यहाँ भाग लिएका विद्यार्थीमध्ये एकजना विलियम सिमुर भन्ने व्यक्ति, यो काला जातिको मानिस हो, उसले पनि यो स्कुलमा आएर अनि उसले सिकेर गइसकेपछि गर्छ अजुसा मार्गमा। अनि उसको मण्डलीमा पवित्र आत्माको काम भएको हामी पाउँछौँ, जसलाई मण्डली इतिहासमा अजुसा स्ट्रिट रिभाइभल छ, अजुसा मार्गको जागृति। अनि यसलाई चाहिँ 1000 दिनको जागृति पनि भनिन्छ, 1000 डेज रिभाइभल भनेर भनिन्छ। किनभने 1000 दिनसम्म मानिसहरू प्रार्थनामा, सङ्गतिमा, बाइबल पढ्ने कुरामा त्यहाँ एउटा माहौलै अर्कै भएर गएको थियो। धेरै आत्माहरू बचाउने कामहरू भएको थियो। जसरी पेन्तिकोसको दिनमा आत्मा आएपछि भएको थियो, त्यही कामहरू भएर मण्डली अगाडि बढेको हामी पाउँछौँ। अनि यसरी यो 20औं शताब्दीमा चाहिँ आत्माको काम प्रबल भएर गएको हामी यसरी देख्दछौँ। र हामीले जति पनि यो पेन्टिकोस्टल मण्डलीहरू, एजी मण्डलीहरू, क्यारिस्मेटिक मण्डलीहरू, यो तेस्रो धार अन्तर्गतका मण्डलीहरू, थर्ड वेभ भन्छ, चिन्ह चमत्कार गर्ने, आश्चर्य कर्म गर्ने मण्डलीहरू, यी जतिको पनि जन्म भयो, यी सबैको जन्म यही 115 वर्षभित्रमा भएको, यही 115 वर्षमा। किनकि पवित्र आत्मालाई मण्डलीले काम गर्न दिइसकेपछि मण्डलीमा एउटा जागृति आएको हामी पाउँछौँ। र सँगसँगै अरू सम्प्रदायहरूमा पनि प्रभुको आत्माको कामहरू भएको हामी मण्डली इतिहासमा पाउँछौँ। तर तितो के हो भने यही 115 वर्षभित्रमा नै धेरै झुट्टा शिक्षाहरू, कल्ट्सहरूको च्याउ जस्तो उम्रेका पनि छन्। किन यस्तो भयो? किन यस्ता खालका विकृतिहरू पनि मण्डलीभित्र आयो? कारण चाहिँ हो प्रभुको आत्माले काम गरेकै बिचमा त्यहाँ एउटा जसरी बाइबलमा लेखिएको छ गाउँको बिचमा सामा पनि छरिएको भनेको छ, त्यस्तै कामहरू भयो। यी सामाहरूले पवित्र आत्माको नक्कल गर्न थाले। नक्कली अगमवक्ताहरू त्यहाँ देखा परे, नक्कल गर्ने वरदानहरू चलाउनेहरू। अनि पवित्र आत्माले मलाई यो भन्नुभयो, त्यो भन्नुभयो, यो दर्शन दिनुभयो, आज पवित्र आत्माले यो भन्दै हुनुहुन्छ, त्यो भन्दै हुनुहुन्छ भनेर खालि पवित्र आत्माको कुरा गरेको छ, तर बाइबल पढेको छैन। बाइबलमा के छ यस सम्बन्धी, यो दर्शनको अर्थ के हो, दर्शन ठिक हो कि होइन, यो प्रभुबाट हो कि होइन, कि मेरै मनगणन्ते कुरा हो, जाँच गर्नु छैन। तर जे कुरा मनमा आयो, जे सपना देख्यो, त्यहीको पछि लाग्न थाल्यो। अनि यसरी लाग्दाखेरि नै यी सबै झुटा शिक्षाको जन्म भएको। तपाईँले जति पनि कुराहरू पाउनुहुन्छ, उनीहरूले कहिले पनि बाइबलको 100% गलत भन्दैनन्। त्यहाँ उनीहरूले 70% सत्य कुरो ल्याइरहेको छ भने 30% त्यहाँ गलत शिक्षाहरू छ। उनीहरूको आफ्नो मनगणन्ते कुराहरू, देखेका दर्शन, विचार, भावनाहरू त्यहाँ बाँडेका छन्। कसले दर्शनमा के देख्यो अनि त्यो लेख्यो, त्यो चाहिँ मापन भयो उसको आत्मिक जीवनको लागि। अनि यस प्रकारले मण्डलीमा विकृतिहरू आएको पनि हामी पाउँछौँ। अनि धेरै मानिसहरू प्रभुको नाउँमा पवित्र आत्माले मलाई यो देखाउनु भयो, त्यो देखाउनु भयो भन्दै विकृतिका कुराहरू फैलाएको हामी पाउँछौँ। प्रभुले मलाई यहाँ जा भन्नुभयो, यति दिन प्रार्थना गर भन्नुभयो, यहाँ 40 दिन खाल्टो खनेर प्रार्थना गर भन्नुभयो, प्रभुले फलानालाई भन्दैछ यो गुन्द्री उठाएर त्यो अर्को घरमा लैजा आशिष पाउनेछ भन्दै हुनुहुन्छ। यस्ता खालका कुराहरू, नेपालको कुरा गर्दैछु म, नेपालका मण्डलीहरूमा यस्तो खालको विकृतिहरू पनि आएको छ। कतिलाई चिहानघारीमा गएर प्रार्थना गर प्रभुले भन्दै हुनुहुन्छ भनेर यस प्रकारका मानिसहरू पनि छन्। कतिलाई चाहिँ प्रभुले भन्दै हुनुहुन्छ फलानु भाइले फलानु बहिनीसँग बिहा गर भन्दै हुनुहुन्छ। अनेक प्रकारका यी कल्पना कुराहरू गरेर मण्डलीमा आत्माको, पवित्र आत्माको नाउँ लिँदै आफ्नै विचार, आफ्नै भावनाहरू व्यक्त गरेर मण्डलीमा विकृतिहरू ल्याएको। कति मानिसहरू व्यक्ति व्यक्तिलाई उनीहरूको भविष्य बताउँदै यिनीहरू अगमवक्ता बनेर प्रभुले तपाईँलाई भन्नुहुन्छ यस्तो उस्तो तपाईँको सानोको जीवनमा साह्रै दुःख रहेछ, यस्तो चोट पाउनु भएछ, तपाईँ धेरै निराश हुनुहुँदो रहेछ, सानोमा तपाईँ डराएर बस्नुहुँदो रहेछ, कतिचोटि त तपाईँले आफैलाई मर्ने विचार पनि गर्नुभएको रहेछ, कतिचोटि तपाईँले त टाउको ठोकाउनु भएको रहेछ, भित्तामा टाउको आफैलाई हिर्काउनु भएको रहेछ, यस्ता कुरा भन्दै अनि ऊ भन्दै अनि रुँदै स्वीकार गर्दै मण्डली त त्यस्तो। त्यो मान्छे को हो, के हो, त्यसले वचनअनुसार भन्दैछ कि छैन, यो प्रभुबाट हो कि होइन, अनेक प्रकारका यस्ता कुराहरू ल्याएर मानिसहरूलाई अनि केही कुराहरू मिल्छ अनि हो रहेछ यो त साँच्चै अगमवक्ता रहेछ, पछि लाग्यो। अनि उसले जे जे भने उठ भने उठ, बस भने बस, खा भने खा, नखा भने नखा, त्यस्तो खालको अवस्था। प्रभुको वचनले भनेको कुरा चाहिँ मण्डलीले नमान्ने अनि ती विभिन्न नाना थरीका मनगणन्ते कुरा ल्याएर गर्न लगाउँदा चाहिँ मान्ने। अनि यो कारणले गर्दा नै मण्डलीमा विकृतिहरू आएको। पवित्र आत्माको नाउँमा मानवीय आत्मा, अरू नै आत्माहरूले मण्डलीमा काम गर्यो अनि यसरी मण्डली चाहिँ बहकिएर गएको पनि हामी पाउँछौँ। त्यस कारण होसियार हुनुपर्ने कुराहरू पनि छ। आज धेरै मानिसहरू दर्शनको पछि लागिरहेका छन्। दर्शनको पछि लाग्ने कि प्रभुको पछि लाग्ने? बाइबलले के भन्छ? दर्शन हो भने त त्यसले त एउटा उपलब्धिमूलक काम गर्छ। प्रभुले दर्शनको कुरा गर्नुभयो, मेरो आखिरी दिनहरूमा म मेरो आत्मा खनाउनेछु, तिनीहरूका छोराछोरीले दर्शन देख्नेछन् अनि उनीहरूले सेवाहरू गर्नेछन् भनेको छ। दर्शनको पछि लागेर त्यसले चाहिँ विकृति ल्याउँछ, मण्डलीमा भाँडभैलो ल्याउँछ, अगुवाहरूको अनाज्ञाकारी हिँड्छ भएर हिँड्छ भनेको छैन। दर्शन हो भनेदेखि त्यो प्रभुको महिमा त्यसले ल्याउँछ। त्यसकारण हामीहरूले प्रभुसँग रहेर प्रभुले के भन्नुहुन्छ, वचन चाहिँ महत्त्वपूर्ण हो, वचनमा रहनुपर्छ। तर यो भन्दैमा हामीले फेरि प्रभुका वरदान चलाउने मानिसहरूको अवहेलना गर्नु हुँदैन। प्रभुले कतिलाई बुद्धिको वरदान, ज्ञानको वरदान, प्रकाशको वरदान, आत्मा छुट्याउने वरदान, अगमवाणीको वरदान, अगमवक्ताको वरदानहरू पनि दिनुभएको छ। तर मैले यहाँ के होसियारी गराउँदैछु, नक्कली प्रकारले चल्ने मानिसहरूको कारणले तपाईँको घरमा यो हुँदैछ, त्यो हुँदैछ, यो हुन लागेको छ, त्यो हुन लागेको छ, यस्तो भएन भने यस्तो हुन्छ भनेर तपाईँलाई निराश गराउने आत्माहरू, यसबाट चाहिँ आज हामी होसियारी हुनुपर्ने कुराहरू छ। किनकि प्रभुको आत्माले जब कुनै कुरा ल्याउनुहुन्छ त्यसले निर्माण गर्छ, सुधार ल्याउँछ, आशिष ल्याउँछ, शान्ति ल्याउँछ, तपाईँको आत्मिक जीवनलाई माथि पुर्याउने काम गर्छ। तर हामी कतिचोटि वचनको आधारमा नचल्दाखेरि त्यसले विकृति ल्याएको पनि हामी पाउँछौँ। त्यसकारण पवित्र आत्माको भूमिका हरेक व्यक्तिको जीवनमा महत्त्वपूर्ण छ अनि यो कुरा हामीले बुझेको हुनपर्छ। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई स्वर्ग उचालिन अगाडि लुका 24:49 भन्नुभएको कुरा चाहिँ तिमीहरूले शक्ति पाउनेछौ, शक्ति नपाएसम्म यो सहर छोडेर, यरूशलेम छोडेर कतै नजाऊ भन्नुभयो। अनि त्यही कुरो प्रेरित 1:8 पनि लेखिएको छ, पवित्र आत्मा तिमीहरूमाथि आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही हुनेछौ। आमेन। त्यसकारण पवित्र आत्माले तपाईँको जीवनमा नेतृत्व गर्दै हुनुहुन्छ भने तपाईँको जीवनबाट महिमा भइराखेको हुन्छ। प्रभुले भन्नुभयो गवाही हुनेछौ, तिमीहरूलाई देख्दाखेरि मानिसहरूले ख्रिस्टको महिमा गर्नेछन्। हालेलुया। अनि पवित्र आत्मा आएपछि तिमीहरूले शक्ति पाउनेछौ। के पाउनेछौ? खोइ शक्ति नै नभए जस्तो के पाउनेछौ? शक्ति पाउनेछौ। अनि प्रभुले यो शक्ति भन्नुभएको कुरा चाहिँ यो मूल भाषामा डुनामिस हो। अनि यो डुनामिसको अर्थ चाहिँ तिमीहरूले सामर्थ्य पाउनेछौ, दक्षता पाउनेछौ, योग्यता पाउनेछौ, पराक्रम पाउनेछौ, महिमा पाउनेछौ, शक्तिका कामहरू तिमीहरूबाट हुनेछ भनेको हो यो। त्यसकारण यो शक्ति जो प्रभुले चेलाहरूलाई भन्नुभयो त्यो शक्ति चाहिँ त्यस्तो शक्ति तपाईँलाई सामर्थ्य व्यक्ति बनाउँछ, तपाईँ र मलाई योग्यको व्यक्ति बनाउँछ, तपाईँ र मलाई एउटा महिमित व्यक्ति समाजमा मानिसहरूले हामीहरूको जीवनलाई देख्दाखेरि प्रभुको महिमा हुने कामहरू त्यहाँ हुँदछ। तपाईँ र मेरो जीवनबाट प्रभुको कामहरू भएर जानेछ। आमेन। त्यसकारण प्रभुले शक्ति पाउनेछ भन्नुभयो। मण्डलीमा त्यसले विकृति ल्याउँदैन, त्यसले मण्डलीमा विभाजन ल्याउँदैन, त्यसले तपाईँको जीवनमा अँध्यारोपना ल्याउँदैन, अशान्ति ल्याउँदैन, तर तपाईँलाई त्यो निरन्तर त्यो आनन्द र खुसीमा डोर्याइराख्छ। तर यदि आज हामी मनगणन्ते कुरामा छौँ भने तपाईँ क्षणिक आनन्दित हुनुहुन्छ। जसरी संसारका केही कुरा पाउँदा खुसी भए जस्तै क्षणिक आनन्द, अनि पछिबाट तपाईँको जीवनमा एकपछि अर्को निराशाका कुराहरू त्यहाँ आउँछ, किनकि त्यो प्रभुबाट होइन। प्रभुको आत्माले त हामीलाई जीवनका सबै परिस्थितिको बिचमा पनि त्यो ईश्वरीय शान्ति चाहिँ हामीमा रहि नै रहन्छ। आमेन। त्यो शान्तिले हट्दैन। कुनै पनि मान्छे प्रभुलाई छोडेर अथवा आज सङ्गति जान्न, आज बाइबल पढ्दिनँ, प्रार्थना गर्दिनँ भन्दैन। प्रभुको आत्माले डोर्याएको मान्छे चाहिँ यी सबैको बिचमा पनि हो प्रभुसँग लागिरहन्छ। त्यसकारण प्रभुको आत्माले आज हामी चलाइनु आवश्यक छ। येशू ख्रिस्टको जीवनमा हामीले हेऱ्यौँ भने पवित्र आत्माको भूमिका येशू ख्रिस्ट जन्मेको समयमा, उहाँको सेवकाईको समयमा, अनि उहाँ क्रुसमा गएर मृत्यु भएर चिहानबाट बौरी उठेको समयमा, जीवित हुनुभएको समयमा, स्वर्ग उचालिनु भएको समयमा पवित्र आत्माको भूमिका हामी पाउँछौँ। पवित्र आत्माले अगुवाई गर्नु। लुका 1:35 हामीले पढ्यौँ भनेदेखि त्यहाँ लेखिएको छ, पवित्र आत्माद्वारा उहाँ जन्मनुहुनेछ। जो जन्मनुहुनेछ उहाँ चाहिँ पवित्र आत्माबाट जन्मनुहुनेछ। येशू ख्रिस्टलाई यस संसारमा मानव भएर, पवित्र मानव भएर जन्मनलाई पवित्र आत्माले सम्भव तुल्याउनु भयो। अनि त्यही येशू प्रभु जब हुर्कनु भयो अनि सेवकाई सुरु गर्नु अगाडि हामी देख्दछौँ कि कसरी लुका 3:22 हामी पढ्नेछौँ। लुका 3:22 त्यहाँ प्रभु येशू ख्रिस्टमाथि पवित्र आत्मा ढुकुरको रूपमा आउनुभएको हामी पाउँछौँ। लुका 3:22 र पवित्र आत्मा शारीरिक रूपमा ढुकुर जस्तो उहाँमाथि ओर्लनु भयो अनि स्वर्गबाट एउटा यस्तो बाणी आयो, तिमी मेरा प्रिय पुत्र हौ, तिमीसँग म प्रसन्न छु। पवित्र आत्मा येशूमाथि आउनुभयो अनि अब येशू ख्रिस्ट अब आफ्नो सेवकाईको लागि अगाडि बढ्न लाग्नु भएको छ। यही लुका 4 अध्यायको 1 पदमा हेऱ्यो भनेदेखि येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो। केले भरिपूर्ण भएर? पवित्र आत्माले। को व्यक्ति? येशू ख्रिस्ट। येशू ख्रिस्ट पवित्र आत्माले भरिपूर्ण भएर येशू यर्दनबाट फर्कनुभयो। अनि हामी त्यहाँ देख्दछौँ त्यसपछि येशू उजाड स्थानमा जानुभएको छ अनि त्यहाँ पनि पवित्र आत्माले उहाँलाई डोर्याउनु भएको छ। अनि त्यसपछि हामी लुका 4:14 पढ्छौँ, येशू पवित्र आत्माको शक्तिमा उहाँ गालिलमा फर्कनुभयो। के को शक्तिमा? खोइ आवाजै आएन। के को शक्तिमा? पवित्र आत्माको शक्तिमा। येशू पवित्र आत्माको शक्तिमा गालिलमा फर्कनुभयो। अनि लुका 4 अध्यायको 18-19 हामी पढ्छौँ, अब येशूले अब आत्माको भरपुरीमा उहाँले धर्मशास्त्र लिएर अब प्रचार गर्न सुरु गर्नुभयो।
प्रचारको काम अब उहाँले यसरी गर्नुभएको हामी देख्छौँ। तिनै पवित्र आत्माको शक्तिमा येशूले यो काम गरिराख्नु भएको छ। पवित्र आत्माले येशू प्रभुको जीवनमा खेल्नुभएको भूमिका हामी यहाँ देख्दछौँ। लुका 10:21 पदमा पढ्यो भने येशू चाहिँ पवित्र आत्माले भरिपूर्ण भएर उल्लसित हुनुभयो, आनन्दित हुनुभयो। पवित्र आत्माले भरिएर, हेर्नुहोस्, पवित्र आत्माको भरपुरी जब हामीमा हुन्छ, हामीमा त्यो आनन्द र खुसी बढेर आउँदछ, त्यो आनन्द हामीबाट फुटेर निस्कन्छ। येशू यस संसारमा हुनुभएको समयमा उहाँ आत्माले भरिएर यो काम गर्नुभएको, आनन्दित हुनुभएको हामी देख्छौँ। हामीले मत्ती 22:12:25-28 पढ्यौँ भने येशूले पवित्र आत्माको शक्तिद्वारा भूतहरू धपाइराखेको छु भनेर त्यहाँ फरिसीहरूलाई जवाब दिइराख्नु भएको पाउँछौँ। उनीहरूले भन्छ यसले के को शक्तिमा गरिरहेछ, कतै बालजिबलको आत्माले हो कि भनेर उनीहरूले त्यस किसिमले प्रश्न गरेका छन्। अनि येशू प्रभु भन्नुहुन्छ, त्यहाँ प्रभुले चाहिँ पवित्र आत्माको शक्तिद्वारा यो भइरहेको कुरालाई उहाँले प्रस्तुत गरिराख्नु भएको छ। अनि त्यो येशू प्रभु जसलाई पवित्र आत्माले यसरी डोर्याउनु भएको छ, उहाँको जन्मदेखि उहाँको सेवकाई, उहाँको मृत्यु अनि पुनरुत्थानमा हामी सबै कुरामा पवित्र आत्माको भूमिका पाउँछौँ। पवित्र आत्मा बिना येशूले केही पनि गर्नु भएन। जति पनि कुराहरू गरेको धर्मशास्त्र हामीले गहिरेर अध्ययन गर्दाखेरि यही पाउँछौँ कि पवित्र आत्मामा उहाँले गर्नुभयो। रोमी 8:11 लेखिएको छ, मरेकाहरूबाट पुनरुत्थान बनाउने काम पनि पवित्र आत्माले गर्नुभयो। येशू चिहानमा आउनुभएको बेला त्यो मृत शरीरमा फेरि जीवन ल्याउने काम पनि पवित्र आत्माले गर्नुभयो। आज तपाईँ र मेरो जीवनमा यदि आज हामी सुस्ताइरहेका छौँ, मृत जस्तै अवस्थामा रहिरहेको जीवन छ भने, जब हामीले पवित्र आत्माप्रति हामी खुल्ला हुन्छौँ, पवित्र आत्माको भूमिकालाई हाम्रो जीवनमा प्रभुत्व गर्न दिन्छौँ, तपाईँ र मेरो जीवन परिवर्तन भएर जान्छ। हामी जस्तो क्रिस्चियन छौँ त्यही जीवनमा हामी रहँदैनौँ। आमेन। प्रभुको आत्माले यो गर्नुहुन्छ। प्रभुको आत्माले जब काम गर्नुहुन्छ त्यहाँ अचम्म र उदेकका कुराहरू हुन्छ। यही पवित्र आत्माको विषयमा चेलाहरूलाई भन्नुभयो, पवित्र आत्मा आउनेछ, तिमीहरूले शक्ति पाउनेछौ। अनि नभन्दै हामी देख्छौँ पेन्तिकोसको दिनमा पवित्र आत्मा चेलाहरू आएपछि उनीहरू पवित्र आत्माले भरिएका छन् अनि आत्माको भरपुरीमा चेलाहरू पनि बाहिर निस्केर गएका छन् अनि मण्डली वृद्धि त्यहाँ 3000, 5000, 8000 हुँदै गएको छ। यो सबै काम पवित्र आत्माले गर्नुभएको छ। पावल जब साउल थियो त्यो बेलामा बाटोमा प्रभुले भेट्नुभयो अनि उसलाई जब प्रार्थना गर्नलाई हनन्याले गएर प्रार्थना गरिदिन्छ अनि लुका 9 प्रेरित 9 अध्यायमा हामी पाउँछौँ। अनि प्रार्थना गरेपछि उसले आत्माको भरपुरी पाउँछ अनि त्यसपछि पावलको जीवनबाट पनि अब सेवकाई सुरु हुन्छ। अनि पावलले भन्छन् जति पनि सेवकाईका कामहरू पावलको जीवनबाट भएका छन् उनले पवित्र आत्माको शक्तिद्वारा नै गरेको हामी पाउँछौँ। पवित्र आत्माले भरिएर नै उनले सबै कामहरू गरिराखेको हामी पाउँछौँ। रोमी 15 अध्यायको 19 पदमा लेखिएको छ, पावल भन्छन् यी सबै कामहरू, यी आश्चर्य कामहरू, शक्तिका कामहरू मैले गरेको होइन, पवित्र आत्माको शक्तिद्वारा भइरहेको छ भनेर पावलले गवाही दिइरहेका छन्। यसरी हामी पवित्र आत्माको काम चेलाहरूको जीवनमा, पावलको जीवनमा, अरू मण्डलीको जीवनमा भएको हामी पाउँछौँ। के पवित्र आत्माको काम खालि नयाँ करारमा मात्रै भएको हो? के पवित्र आत्माले खालि नयाँ करारमा मात्र काम गर्नुभएको होइन? पवित्र आत्माले सृष्टिको सुरुदेखि नै काम गरिराख्नु भएको छ। प्रस्थान 31 अध्यायको 3 पदमा त्यहाँ हामी पढ्न पाउँछौँ, परमेश्वरको आत्माले बजलेललाई भर्नुहुन्छ। परमेश्वरको आत्मा बजलेलमाथि आउनुभयो अनि पवित्र आत्मा आउनुभएपछि उसले सिप र कलाको आत्माले ऊ परिपूर्ण भएको कुरा हामी प्रस्थान 31 को 3 पदमा हामी पढ्न पाउँछौँ। पवित्र आत्मा आउनुभयो, परमेश्वरको आत्मा भनेर त्यहाँ लेखिएको छ। अनि पुरानो करारमा जहाँ हामी पढ्दाखेरि परमेश्वरको आत्मा भनेको पाउँछौँ, त्यसले चाहिँ पवित्र आत्मालाई प्रतिनिधित्व गरिरहेछ। त्यो चाहिँ पवित्र आत्मा भनेको थियो। अनि पवित्र आत्माले त्यस किसिमले बजलेलको जीवनमा काम गर्नुभयो अनि उनको जीवनबाट अचम्मको काम, कहिल्यै नसिकेको, कहिल्यै त्यो इन्जिनियरको काम नगरेको मान्छेले त्यो इन्जिनियरिङको सबै गुणले भरिएको छ। अनि उसले पवित्र स्थानको सबै त्यो कहाँ कहाँ पर्दा राख्ने, कस्तो कस्तो राख्ने, के के डिजाइन गर्ने, कस्तो कस्तो बुट्टा भर्ने, त्यो महापवित्र स्थान र पवित्र स्थान जुन भागलाई छुट्याउने काम, त्यो सबै गर्ने अवसर यो मानिसलाई मिल्यो। महापवित्र स्थान जो संसारको पाप अधर्म सबैबाट अलग गरिएको स्थान, यो सबै बनाउने, निर्माण गर्ने, यसको वासस्थान बनाउने काम बजलेललाई मिल्यो। कहिले? परमेश्वरको आत्मा आउनु भएपछि। अनि आज तपाईँ र मेरो जीवनमा त्यो परमेश्वरको उपस्थिति रहने जीवन, त्यो बास गरेको जीवन, परमेश्वरको आत्माले भरिएको जीवन हुनको लागि जबसम्म तपाईँ र मैले पवित्र आत्मालाई हाम्रो जीवनमा पुरा काम गर्न दिँदैनौँ, यो सम्भव छैन। पवित्र आत्माको बास हुन परेको छ। न्यायकर्ता 3 अध्यायमा हामी पढ्न पाउँछौँ 10 पदमा, त्यहाँ ओत्निएलमाथि परमेश्वरको आत्मा आउनुभएको छ। न्यायकर्ता 3:10 ओत्निएलमाथि परमेश्वरको आत्मा आउनुभएपछि उनी आत्माले भरिएका छन्। अनि उनी आत्माले भरिएपछि उनले इजरायलीहरूलाई, ती अगुवाविहीन थिए, त्यहाँका मानिसहरूले उनीहरूलाई दास बनाएका थिए, अनि ती सबैबाट शत्रुहरूबाट छुटकारा गराउने शक्ति उनलाई मिलेको छ। अनि उनले इजरायलीहरूलाई फेरि एउटा परमेश्वरको राज्यमा फर्काउने काम, सबै शत्रुहरूबाट विजयी भएर अगाडि बढाउने काम ओत्निएलले गरेको हामी पाउँछौँ। परमेश्वरको आत्मा ओत्निएलमाथि आएपछि यो कुराहरू भएको छ। न्यायकर्ता 6:6 पनि हामी पढ्न पाउँछौँ 34 पदमा गिदोनमाथि परमेश्वरको आत्मा आउनुभएको कुरा हामीलाई थाहा छ। न्यायकर्ता 6:34 गिदोनमाथि परमेश्वरको आत्मा आउनुभएपछि ऊ एउटा डरपोक थियो, निडर मानिस बन्यो। अनि उसद्वारा पनि लाखौँ मानिसहरूलाई हराएर उसले इजरायलीहरूलाई जयको बाटोमा डोर्याएको थियो। ओत्निएलमाथि परमेश्वरको आत्मा आउनुभयो, गिदोनमाथि परमेश्वरको आत्मा आउनुभयो। अनि हामी यसरी नै न्यायकर्ता 14:6 पदमा पाउँछौँ, सिम्सोनमाथि पनि परमेश्वरको आत्मा आउनुभएको छ। अनि परमेश्वरको आत्मा आउनु चाहिँ सिम्सोन पनि एउटा शक्तिशाली मानिस बनेको छ। अनि उसले सिंहलाई नै पनि, उसमाथि आक्रमण गर्ने सिंहलाई नै उसले उसको मुख च्यातिदिएको, त्यस्तो शक्ति उसले पाएको कुरा हामी देख्छौँ परमेश्वरको आत्मा आएपछि। त्यसकारण पवित्र आत्मा चाहिँ खालि नयाँ करारमा मात्रै आउनुभएको, काम गर्नुभएको होइन रहेछ। उत्पत्ति 41 अध्यायको 38 पदमा त्यहाँ फिरौन राजाले भन्दछ युसुफलाई देखेर, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? यिनी जस्तो परमेश्वरको आत्मा भएको मानिस हुने को पाउन सक्छौँ? अनि युसुफलाई फिरौन राजाले त्यो प्रशासन चलाउनको लागि त्यो जिम्मेवारी दिन्छ, त्यो क्षमता, त्यो योग्यता, त्यो सामर्थ्य युसुफले पायो। कहिले पायो? परमेश्वरको आत्मा उसमा हुनुहुन्थ्यो, परमेश्वरको आत्मा उसमाथि आउनुभएछ। त्यसकारण हामीले येशू ख्रीष्टले प्रेरित 1:8 त पवित्र आत्मा तिमीमाथि आउनुभएपछि तिमीले शक्ति पाउनेछौ भनेको कुरा चाहिँ त्यो शक्तिको काम चाहिँ खालि नयाँ करारमा मात्र भएको रहेनछ। पुरानो करारमा पनि पवित्र आत्माले त्यस्तै काम गर्यो। त्यही क्षमता, त्यही सिप, त्यही दक्षता, त्यही योग्यता, त्यही पराक्रम, महिमा र शक्तिका कामहरू पुरानो करारमा पनि पवित्र आत्माद्वारा भइराखेको छ। अनि त्यो पवित्र आत्मालाई यदि मण्डलीले एउटा कुनामा थन्क्याएर राख्छ र आफ्नो जीवनमा पवित्र आत्मालाई प्रभुत्व गर्न दिँदैन भने त्यो क्रिस्चियनको जीवन अँध्यारो नभएर कसको जीवन अँध्यारो हुन्छ? मण्डली इतिहासले 1000 वर्षलाई अँध्यारो यो किन भन्यो? यही कारण थियो। त्यो पवित्र आत्मा जसले ज्योति लिएर आउने काम गर्नुहुन्छ, उनै पवित्र आत्मालाई चाहिँ एकातिर पन्साएको छ अनि आफ्नै दिमागी ज्ञानमा मण्डलीलाई चलाएको छ, आफ्नै दिमागी ज्ञानमा वचनको अर्थ खोलेको छ। वचनको प्रकाश दिने वचनको खास लेखक पवित्र आत्मा हुनुहुन्छ, उहाँलाई जीवनमा काम गर्न दिएको छैन अनि आफ्नै मनगणन्ते कुरा प्रचार गरेको छ। अनि कहाँबाट मण्डलीमा जागृति आउँछ? कहाँबाट मानिसको जीवनमा परिवर्तन आउँछ? मानिसको जीवनलाई छुने काम परमेश्वरको वचनले मात्र हुन्छ। आमेन। परमेश्वरको वचनले हुन्छ। मानिसहरूका मनगढन्ते कुराहरूले जीवन परिवर्तन हुँदैन। त्यसकारण हामीले पवित्र आत्माको शिक्षा बुझेर उहाँको आत्मालाई हाम्रो जीवनमा काम गर्न दियो भने तपाईँ र मेरो जीवन जस्तो छ अहिले त्यस्तै रहँदैन। हामी जहाँसम्म आइपुगेका छौँ त्यहाँबाट हाम्रो जीवन अझै अगाडि बढेर जान्छ। एउटा महिमाबाट अर्को महिमामा, एउटा तेजबाट अर्को तेजमा जानेछ। आमेन। प्रभुको आत्माले मात्र यो गर्नुहुन्छ। तर यदि हामी पवित्र आत्माप्रति सचेत भएनौँ, उहाँले गर्न लाग्नुभएका कामप्रति हामी सुस्ताएर बस्यौँ, पवित्र आत्मालाई व्यवस्था गऱ्यौँ, पवित्र आत्माप्रति चासो नै छैन, पवित्र आत्मा तपाईँ यहीँ बस्दै गर्नुहुन्छ, म आफै काम गर्छु भन्न थाल्यो भने हाम्रो जीवनमा परिवर्तन हुँदैन। प्रभुको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिउँ। प्रभुको आत्माले जब हाम्रो जीवनमा काम गर्नुहुन्छ, त्यो सामर्थ्य, त्यो क्षमता, त्यो योग्यता, त्यो शक्ति प्राप्त हुनेछ। अनि जब त्यो कुराहरू हुन्छ, एउटा क्रिस्चियन जस्तो छ त्यस्तै रहँदैन, त्यसको जीवन बदलिएर। अनि के यो पवित्र आत्मालाई अहिले तपाईँ काम गर्न दिन तयार हुनुहुन्छ? के अहिले तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँबाट अझै अगाडि बढेर जानलाई हामी तयार छौँ? आउनुहोस्, हामी एकछिन पवित्र आत्माका कामलाई मनन गरौँ। एकछिन हामी आँखा चिम्म गरौँ, कोही यताउता ध्यान नगर्नुहोस्। हामी अहिले एकछिन समय पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनेछौँ। उहाँको आत्मालाई हामी यति सुनिसकेपछि सेवकाई गर्न दिनेछौँ। यदि तपाईँको जीवनमा अहिलेसम्म त्यो काम तपाईँले अनुभव गर्नेछ, अहिले प्रभुले गर्नुहुनेछ। म सङ्गीत झुन्डलाई गीत गाउनको लागि अगुवाई गर्दैन बिन्ती गर्छु, उहाँले एउटा कोरस गाउनुहुनेछ। त्यसपछि पास्टर अशोक मुखिया दाइलाई म बिन्ती गर्छु, उहाँ अगाडि आउनुहुनेछ र उहाँले हामीलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ। हामी एकछिन प्रभुमा जाउँ। कतै आज तपाईँको जीवनमा क्रिस्चियन भएर पनि त्यो अँध्यारो युग पो भइराखेको छ कि? मण्डली इतिहासले त भुल गर्यो, गरेको कुरा इतिहासले देखाइदियो। चर्च फादरहरूले गल्ती गरे, मण्डलीले अँध्यारो युगमा पुर्याए अनि 1000 भन्दा बढी समय मण्डली अँध्यारोमा जिउन पर्यो। तर प्रभुका केही दासहरूले पछिबाट चुनौती लिए अनि आज हामी फेरि पहिलो शताब्दीको मण्डलीमा फर्किन पाएका छौँ। तर फर्किए तापनि आज यदि कोही व्यक्ति आज तपाईँ प्रभुलाई पाएर पनि तपाईँको जीवनमा त्यो अँध्यारो नै छ, निराश, हताश, चिन्ता, फिक्री अरू नै संसारले भरिरहेछ, प्रभुलाई भन्नुहोस्, प्रभु यो अँध्यारो हटाइदिनुहोस्, आज म तपाईँको आत्मालाई काम गर्न दिन्छु, म तपाईँसँग तयार छु। पवित्र आत्मा आउनुहोस्। हामी साँच्चै नै एकाग्र भएर प्रभुतिर एकाग्र भएर, को कराउँछ, को चिच्याउँछ, कसले के भन्यो होइन, प्रभुतिर हामी एकाग्र भएर प्रार्थनासहित यो कोरस गाउनेछौँ। हालेलुया।
पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ। आउनुहोस् हाम्रो माझ पवित्र आगो झैँ, संसारिक इच्छा हामी पन्छाउँछौँ जसै, हृदयभरि आशाले हात उचाल्दै पवित्र आत्मा, पवित्र आत्मा, पवित्र
पवित्र आत्मा स्वागत गर्छौँ। शबाला बरा बरा ओ शबाला बरा बरा आत्मा
पवित्र पवित्र पवित्र
ओ शबहन्दला मरबला बरा बरा।
स्वागत
आमेन आमेन आमेन। पवित्र आत्मा हामी स्वागत गर्छौँ। पवित्र आत्मा हामी स्वागत गर्छौँ।
तपाईँको
उपस्थिति भगोस् बतासै,
तपाईँको आफ्नैहरूले
हरूले जानु निश्चय नै।
कसरी चल्नु आत्माको
ओ बहाउमै पवित्र आत्मा, ओ पवित्र आत्मा हामी स्वागत गर्छौँ।
पवित्र पवित्र
ओ पवित्र आत्मा गर्छौँ। शाबाला।
पवित्र
पवित्र आत्मा हामी स्वागत गर्छौँ।
बिन्ती छ पुरा
गर्नुहोस्
आफै
नै।
अनुग्रहको
असल काम मेरो जीवनमा नै
स्वतन्त्र साथ
गर्नुहोस् काम आफै नै पवित्र आत्मा।
पवित्र
पवित्र आत्मा हामी स्वागत गर्छौँ।
पवित्र आत्मा स्वागत गर्छौँ।
हालेलुया। शाबहन्दा लमरा बला बरा बला लेमहरा बया बरा बला बरा बला कोरी महन्दा याबा सेका हरमा या बरा बला शमलबा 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 रबा लेको होन्दो होला बाता कयाला लमा रियाला बरा बला बरा बला ओ रिहान्दा हालमा याबा शाकालामा शमला बराबा। हामी तपाईँलाई धन्यवाद। तपाईँ पवित्र आत्मा हाम्रो बिचमा मण्डलाई राख्नु भएको छ। तपाईँ पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ। शाबाला बारा बाला बारा बाला बाला ओन्दो होला बहारा बाया बारा बाला ओ रिहाला बाया बारा बाला बाला शेमाला बारा बाला बहान्दाला शेमाला बारा बाला बारा बाला बाला बाला। ओ हालेलुया। धन्यवाद, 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 धन्यवाद। हालेलुया, हालेलुया। श्यामाला बारा बाला बारा बाला बाला ले ओ हालेलुया, हालेलुया, हालेलुया। ओ रियान्दा हालमा ओ रियाला बारा बाला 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 शेन्दा शाले हालेलुया। ओ रियान्दा ला बाला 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 शे ओन्दोलो हालेलुया। ओ रियान्दा ला हालेलुया। ओ हालेलुया, धन्यवाद, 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 धन्यवाद। ओन्दो होला महारामाया बारा बाला बाला शमला बारा बा। हालेलुया, हालेलुया, हालेलुया। ओ हालेलुया, हालेलुया। शमला बारा बाला। हालेलुया, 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 हालेलुया। शमला बारा बाला। हालेलुया, हालेलुया, हालेलुया। शमला बारा बाला। हालेलुया, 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 हालेलुया। पवित्र आत्मा परमेश्वर शान्तिको परमेश्वर हुनुहुन्छ, शान्तिदाता हुनुहुन्छ। उहाँले तपाईँ मेरो जीवनमा शान्ति दिन चाहनुहुन्छ। पवित्र आत्मा परमेश्वरलाई हाम्रो जीवनमा हामी ग्रहण गर्नेछौँ। आत्माको ताजा भरपुरी हामी ग्रहण गर्नेछौँ। पवित्र आत्मा परमेश्वरको प्रभुत्व मुनि हामी आफैलाई राख्नेछौँ। उहाँ शान्तिदाता, शक्तिदाता, शामाहान्दा ला बरा बला बरा बला बा। हालेलुया, हालेलुया, हालेलुया। हामी कति थाकेकाहरू होला, पवित्र आत्माले हामीलाई बल दिनुहुन्छ, साहस दिनुहुन्छ। हामी कति चोट पाएका होला, पवित्र आत्माले हामीलाई मलमपट्टि लगाइदिनुहुन्छ। कति हामी बाटो बिराएका होला, पवित्र आत्माले हामीलाई ठिक बाटोमा हिँड्नलाई सहायता गर्नुहुन्छ। कति अवस्थामा हामी जीवनमा थाकेको होला, पवित्र आत्मा परमेश्वरले हामीलाई परमेश्वरको महिमाको लागि जिउनलाई सहायता गर्नुहुन्छ। आज सुनेको वचन अनुसार हामीले पवित्र आत्मा परमेश्वरलाई एकातिर हामीले थन्काएर राखेको, हामी पवित्र आत्मा परमेश्वरको अघि हामी जानेछौँ। उहाँ तपाईँ मलाई सधैँभरि प्रेम गर्नुहुने, हामीमा सधैँ बास गर्नुहुने शान्तिदाता हुनुहुन्छ, सत्यतामा डोराउनुहुने, साथ दिनुहुने, आत्माको अगुवाईमा हिँड्नलाई सहायता गर्नुहुने पवित्र आत्मा हाम्रो बिचमा मण्डलाइ राख्नु भएको छ। हामी यताउता ध्यान नदिउँ, पवित्र आत्मामा आफैलाई हामी राख्नेछौँ। पवित्र आत्माको ताजा भरपुरी हामी आफ्नो जीवनमा हामी ग्रहण गर्नेछौँ। यदि तपाईँ थाक्नु भएको छ भने पवित्र आत्माले दिनुहुने शक्ति, तपाईँ निराश हुनुहुन्छ भने पवित्र आत्माले दिनुहुने शान्ति तपाईँले ग्रहण गर्नुहोस्। पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। उहाँ सधैँभरि तिमीहरूसँग बास गर्नुहुनेछ। पवित्र आत्मालाई ननिभाऊ, पवित्र आत्मामा प्रज्वलित हो। श्यामहान्दाला मरा बला बरा बला बला ओरा महालामा या बरा बला बरा बला। साक्षी र गवाही भएर जिउनलाई पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। फलवन्त हुनलाई हामीलाई सहायता गर्नुहुन्छ। आउँदा दिनहरू के कस्तो हुन्छ हामी जान्दैनौँ, तर जब हामी पवित्र आत्माको भरपुरीमा, आत्माको अगुवाईमा हामी हिँड्छौँ, हामी विजय भएर विजय भएर प्रभुको साक्षी हामी हुन सक्छौँ। श्यामहान्दालामा रबा शाखालामा रबा। ओ हालेलुया, हालेलुया। श्यामा रबा लबा रबा लबा लबा। ओ पवित्र आत्मालाई लिनुहोस्, पवित्र आत्मालाई ग्रहण गर्नुहोस्। उहाँले दिनुहुने आत्माको भरपुरी ग्रहण गर्नुहोस्। आफूलाई पवित्र आत्माको प्रभुत्व मुनि लिएर जानुहोस्। शान्दाला बारा बाला बारा बाला बाला। ओ रिहाला बाया बारा बाला बारा बाला। शेमाहान्दाला बारा बाला बारा बाला बाला। ओ रे महालामा या बारा बाला बारा। ओ हालेलुया, हालेलुया, हालेलुया। आराधना झुन्डले मधुरो आवाजमा उहाँहरूले सङ्गीत प्रस्तुत गरिराख्नुहुन्छ अनि हामी प्रभुको उपस्थितिमा रहिरहनेछौँ। पवित्र आत्माको सङ्गतिमा उहाँलाई हामी जति लिन सक्छ ल्याउँ। शाबाहान्दाला बराबर शाखालामा, ताकि आजबाट हाम्रो जीवन अघि मण्डलीभित्र आउनभन्दा अघिको जीवन हार, निराश, थाकेको संसारिक जीवन, कमजोर जीवन होइन। जब हामी यहाँबाट जान्छौँ, आत्माले भरिएका, आशिष पाएका, साक्षी र गवाही भएर जीवन जिउने। श्यामहाला बारा बाला बारा बाला। हामी यताउता विचार नगरौँ, पवित्र आत्मालाई लिनु। प्रभुको महिमाको लागि एउटा साक्षी हुन चाहनुहुन्छ भने पवित्र आत्मालाई ग्रहण गर्नुहोस्। उहाँ हाम्रो बिचमा मण्डलाइराख्नु भएको छ। शाबाला बारा बाला बारा बाला बाला लुबाहान्दाला बारा बाला बारा बाला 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 लेबाहारा बाया बारा बाला बारा बाला ओ रिहान्दा हालामा या बारा बाला बारा बाला शे कोयो रो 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 ओ रिहाला बाया बारा बाला श्यामाहान्दाला बारा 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 बाला हामी परमेश्वरका छोराछोरीहरू निराश, हताश, पाप, गरिबी, हारको जीवनले हामीलाई थिचेर राख्न पाउँदैन। हामी त विजय प्रभुका छोराछोरीहरू, विजयमा जिउनेहरू। अनि आज पवित्र आत्मा परमेश्वरले हामीलाई, हामी जुन अवस्थामा लडेका थियौँ, गिरेका थियौँ, शिथिल भएका थियौँ, आज उहाँले पवित्र आत्माद्वारा हामीलाई फेरि त्यो आशिषमा, त्यो विजयमा उहाँले हामीलाई खडा गर्नुभएको छ। परमेश्वरको महिमाको लागि हाम्रो विभिन्न अवस्था, परिस्थिति हामीले पवित्र आत्मामा राख्यौँ। उहाँले हामीलाई जय दिनुभएको छ, छुटकारा, चङ्गाई, सामर्थ्य दिनुभएको छ। हामी विजय प्रभुका छोराछोरीहरू, अनि यो विश्वासमा हामी खडा हुनेछौँ। हामी विजय भएका छौँ, हामी आशिषित भएका छौँ। हामी अघि जो मण्डली भवनभित्र हामी आएका थियौँ, हामी त्यस्ता छैनौँ। अब हामी आशिष पाएकाहरू, यो विश्वासमा हामी खडा हुनेछौँ। आउनुहोस्, हामी सबैजना उठौँ। हालेलुया, हालेलुया। शामाहन्दा लबा रबा लबा रबा रबा। ओ हालेलुया, हालेलुया। हामी सबै कुराको महिमा उनै प्रभुलाई हामी दिनेछौँ। हालेलुया, ओ हालेलुया। शान्दा हालामा याबा रबा लबा रबा। ओ रि हालाबा याबा रबा लबा। हालेलुया, हालेलुया, हालेलुया। ओ रि हान्दा हालाबा याबा रबा रबा रबा। हालेलुया, रबा लबा रबा रबा। ओ रबा हान्दा लबा रबा। शेखा हरबा याबा रबा लबा रबा। आन्दा हलबा याबा रबा लबा लबा लबा। हालेलुया, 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 हालेलुया। धन्यवाद पवित्र आत्मा परमेश्वर, तपाईँले हामीलाई फेरि ताजा गराउनु भएको छ, आत्माको भरपुरी दिनुभएको छ। अघि हामी जस्तो थियौँ त्यस्तै अब हामी छैनौँ। हामी आशिषित, आत्माको भरपुरी पाएका, चङ्गाई छुटकारा पाएका, तपाईँद्वारा बल पाएका अनि पवित्र आत्माले भरिएका साक्षी र गवाही हुने छोराछोरीहरू भएका छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिँदै फेरि तपाईँमा हामी समर्पित हुन्छौँ तपाईँकै महिमाको लागि। धन्यवाद। आज बिहान तपाईँले हामीलाई दिनुभएको यो आशिषको समय अनि यही आत्माको भरपुरी र अगुवाईमा हामीलाई सधैँ हिँडिराख्नलाई, तपाईँलाई महिमा दिइराख्नलाई तपाईँ पवित्र आत्माले नै सहायता गरिदिनुहोस्। धन्यवाद छ, सबै महिमा तपाईँलाई दिँदछु। आशिष माग्छु यीशु प्रभुको नाउँमा। अब प्रभु यीशु ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हामी एक एकजनासँग सदा सर्वदा रहून्। आमेन। यहाँहरू सबैलाई यीशु प्रभुको नाउँमा जय मसीह।